है।
दामी।
यो खायो भने मान्छे फेरि बेहोस भएर हस्पिटल जानुपर्छ, मिठो भयो त्यस्तो हो। हेलो एभ्रिवान, म चाहिँ यहाँ गङ्गा बास्तोलामा मासु लिन आइसकेको छु। अब हाम्रो दिदीले मासु चाहिँ एकदम दामी दामी दिनुहुन्छ र म कहाँदेखि आएको क्यामेरा। मासु चाहिएमा सम्पर्क गर्नु होला। मासु अन्डा, मासु अन्डा है, दामी दामी पाउँछ। अन्डा पनि ठुल्ठुलो पाउँछ। मासु पनि एकदम दामी दामी दिनुहुन्छ, मिलाएर दिनुहुन्छ। मैले चाहिँ 7 केजी किनिसकेको छु। आज चाहिँ मेरो यसको रोस्ट ग्रेभी बनिँदैछ। त्यो भिडियो हेरेर साथ दिनु होला। मासु एकदम राम्रो पाइन्छ नि त दिदी यहाँ?
राम्रै, कन्डो सन्डो सबै झिकेर।
कुखुरा कन्डो पनि झिक्नुहुन्छ?
कुखुराको कन्डो सन्डो घाँटी सबै झिकेर, सबै झिकेर, छाला पोलो पनि झिकेर सबै।
ल, मेरो पुइसक्यो।
पुइसक्यो 4 किलो र 3 किलो, 4 किलो।
ल, मासु पखाटा है, के के चाहिन्छ सबै पाइन्छ यहाँ। हेलो, म चाहिँ यहाँ छु भाइको दोकानमा। सब्जी किनिसकेको छु भाइ, सब भइसक्यो भाइ मेरो। हेलो भन्दै नि भाइ। सामान कति भयो? अदुवा भयो है, क्याप्सिकम, प्याज भयो, गाजर। ल, भाइले एकदम मिलाएर दिन्छ। 270, 270 भाइले झिकेर। यो सब्जी मण्डीको सब्जी बजार हो, एकदम यहाँ नै छ अहिले चाहिँ। हेलो, भाइले पुरा हाँस्दैछ। ल भाइ, धन्यवाद। ल, thank you भाइ। रुसिया भ्लग सर्च गरेर निकालेर हेर्नु ल, म भरे हालिदिन्छु। ल। सब्जी मण्डी एकदम सुनसान छ बिहानै। ल, चिरा धनियाँ चाहिँ लिइसकेँ हाम्रो अङ्कलसँग। यो चाहिँ रेल लाइन चोक हो। म चाहिँ मासु लिन आइसकेको छु। ल, दामी दामी मासु पाइन्छ गाइस, सबैजना आउनु होला रेल लाइन चोकमा। पुरा यहाँ चाहिँ पिपल छ। म चाहिँ उताबाट आएको हो।
हजुर, तपाईँलाई?
साउजी, मेरो लागि चाहिँ कतिखेर हो? हो र, त्यसो भए तपाईँ लानु न।
250।
मासु पनि एकदम दामी रहेछ त हौ यहाँ त आज त। मान्छे पनि दामी हुनुहुन्छ नि त। मान्छे त हिरो हो नि, होइन? यहाँ चाहिँ सुतिरहेछ। के गरेको? ए, मासु लिन पर्खेर बसिरहेको छु पालोमा। मासुको अरूको पालो हुने बेला चाहिँ मिल्दैन अरे, त्यो बसिरहेको छु। यो चाहिँ मेरो लास्ट सब्जी। यो सकेपछि चाहिँ घर जाने हो। ल है, राम्रो मासु दिनु होला है।
भरे युट्युबमा आइरहेको हुन्छ नि। 1 केजी। हाम्रो दिदीले चाहिँ पालो छोडिदिएर मलाई दिइसक्नु भयो त। नकाटे नि हुन्छ, म घरमै लगेर काट्छु। ल, 1 केजी मासु रेडी भइसकेको छ। ल हजुर, धन्यवाद, मासु दिनुभयो। ल, 1 केजी मासु चाहिँ मैले दिइसकेँ। ल, मासु दिएर म हिँडिसकेँ। अब मेरो सामान पुगिसक्यो। अब म यहाँ राखेर टक्कसँगले रेलवेलाई बाई बाई गर्दै घर जान्छु। अनि घर पुगेर तपाईँहरूलाई म देखाउने छु। ल गाइस, म चाहिँ घर आइपुगिसकेको छु। ए बुढी, यता आऊ, सामान बोक्न आऊ त। ल, मेरो बुढी चाहिँ अब नुडल्स बनाउँदै रहेछ, लुगा मिलाउँदै आउँदैछ सामान बोक्नलाई। सामान सब ल्याइसकेँ। के छ हौ सबै? सामान सबै ल्याइसक्यो। अब बुढी सामान लिन आइसकेको छ। ल सामान झिक त। ल, सामान चाहिँ झिकिसकेको छ। म चाहिँ प्याज बोक्नु पऱ्यो। प्याज र 7 केजी मासु र यो चिकन। ल, म चाहिँ पुरा नुडल्स ल्याइसकेको छु। ल, मासु यहाँसम्म पुऱ्याइसकेँ। अब म चाहिँ यो सामानलाई पकाउने काम गर्छु। ल बुढी, सबै सामान ल्याइसकेको छु, तेल यता छ। हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्दै मैले पकाएको एकदम दामी दामी तरिकाले पकाउने छु। रेसिपी स्किप नगरिकन हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हेरेर बस्नु होला है त। यो मेरो बताले बुढी एकदम ज्ञानी बुढी है। अब खाजा पकाएर दिन्छु, खाजा पकाएर दिन्छु, खाएर म मासु ज्याम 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 गर्छु ल गाइस। हेर्नु होला, यो चाहिँ हाम्रो स्पेसल किचन हो, स्पेसल किचन। आज फेरि लाइन गरेर रातभरि लाइन गरेर मेरो यहाँ मोमोहरू यस्तो छ कि मोमोहरू पुरा रिसाएर, यो मोमोहरू रिसाएर अहिले चाहिँ पुरा लाइन आइसकेको छ। ल गाइस, हेरेर बस्नु होला। अब म काम गर्दैछु। गाइस, म त यो मासु लिएर पनि काम थालिसकेँ। मासु राख्नु पऱ्यो पहिल्यै। कस्तो ठुल्ठुलो बनाइदिनु यो? ठुल्ठुलो बनाइदिनु।
भयो।
अब यसलाई म 2 घन्टा फ्रिज गरेर निकालेर रोस्ट गर्छु। अझै हेर्दै जानु होला। ओ ल, दामी भइसकेको छ। भेज पकौडाको लागि।
वाउ, क्रन्ची पकौडा। धेरै डढे जस्तो लाग्यो। पकौडे ले लो पकौडे।
ल, पकौडा दामी तरिकाले पाक्दैछ। यो चाहिँ पाकिसकेको हो।
अझै बाँकी छ अरू आइटमहरू। अब चाउमिन बाँकी छ। सो बाहिर चाहिँ यस्तो घाम लागेछ, घाम लागेछ, हेर्न सक्नुहुन्छ।
पानी परेको कमाल।
यहाँ चाहिँ के गरेको?
मसला पिसेको।
ल ल ल,
उयो अनुहार त छ्याक्क परिआयो होला कि।
यहाँ मसला पिसेको हेर्दा यसरी पिस्नुपर्छ मसला।
रातो मसला।
हो ल गाइज, एकदम प्याकिङ भइसकिसक्यो। यता पनि प्याकिङ हुन रेडी छ। यता चाउमिन हुँदैछ, यहाँ चाहिँ मोमो हुँदैछ। ओहो हो हो हो, मेरो बुढी चाहिँ पुरा काम गरिरहेको छ, बिजी भएर निराश भएर सब खोलेर मोमो अब पाकिरहेछ। ल है, आज अब काम चिकनको मासु। ल मासु चाहिँ दामी पाकिसक्यो। पकाउन पुग्छ। कस्तो दामी,
यम्मी कुकम्यान।
दामी छ है।
दामी।
यो खायो भने मान्छे फेरि बिहोस भएर हस्पिटल जानुपर्छ, मिठो भयो त्यस्तो हो।
म त बिहोस भएकै छुइनँ।
तिमी खाएकै छैन।
ए।
आज गर्मीले पाक्यो लास्टको भिडियो आजको। अब हाम्रो काम मेरो सबै अर्डर सम्म दिइसक्यौँ। आजको भिडियो यति नै हो। हेरेर साथ सपोर्ट गरिदिनु भयो, एकदम thank you so much. अहिले त गर्मीले पुरा मेरो अब भित्र पाङ्राहरू सबै तातिसकेको छ। मेरो बुढीको पनि भुँडीहरू सबै तातिसकेर बिरामी जस्तो भइसकेको छ होइन। र सामान पाकिसकेको छ। ल आजको यति नै हो, फेरि अर्को भिडियो लिएर हामी आउनेछौँ। त्यतिन्जेलसम्म पर्खेर बस्नु होला भन्न चाहन्छु। Bye bye.